देशको भविष्य हो। तर आजकल चाहिँ हाम्रो देशमा जति पनि अलिकति राम्रो पढ्ने मान्छेहरू चाहिँ विदेशको भविष्य हुँदै गइरहनु भएको छ। किनभने प्रायः जसो पढे लेखेको मान्छे विदेशमा हुनुहुन्छ अनि अलिक काम गर्न सक्ने मान्छेहरू खाने मुलुकतिर गइरहनु भएको छ। त्यो भनेको मतलब हाम्रो देशलाई घाटा लाग्दै जानु हो। तर यो विद्यालयले चाहिँ होइन, हाम्रै देशको लागि केही गर्न सक्ने सक्षम विद्यार्थीहरू उत्पादन गर्न सकोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। किनभने सबैजना विदेश मात्रै गएर हाम्रो देश चाहिँ जहिले पनि तल मात्रै जान्छ भन्ने मेरो मान्यता छ। किनभने मैले पनि विदेश जाने धेरै अपर्च्युनिटीहरू धेरैचोटि पाएको थिएँ, तर म गइनँ। किनभने दुःख सुख जेसुकै गरेर भए पनि म आफ्नै देशमा के गर्छु भनेर नै बसिरहेको छु। र पढे लेखेको र जसले देशको लागि के गर्न सक्छ उहाँहरू त झन् देशमा बस्नै पर्ने हुन्छ। किनभने जबसम्म शिक्षित समुदायहरू यो देशमा बढ्दै जाँदैन तबसम्म देशको विकास हुँदैन। र हाम्रो यो विद्यालयबाट चाहिँ एकदमै देशको पहिला पहिला भनिन्थ्यो नि कर्णधार भनेर, सपुत भनेर, त्यस्तो सपुत कर्णधार।